अमलाले बच्चा भएको भन्ने चाहिँ एउटा हाँसोको कुरा हो।
हजुर।
अमला खुवाउनु भयो होला, खाना दिनुभयो होला। अब अमलामा के लगाएर बेहोस हुने अथवा लट्टिने चिज दिनुभयो होला उहाँले। अब त्यो नदिइकन नलट्टिकन चाहिँ त्यत्तिकै अमला खाएको भरमा चाहिँ दुनियाँलाई त्यस्तो बच्चा हुने हो भने यो संसारमा बच्चा नभएर मान्छे तडपेर बसेको मान्छेहरू धेरै छन्।
हो।
सबैले खान्थ्यो अमला।
अनि हजुरको त्यो दबाईले पक्का बच्चा हुन्छ भन्ने ग्यारेन्टी के छ? त्यत्रो 5500 को सानो दबाई देखाउनु भएको छ, त्यो कहाँबाट ल्याउनु भयो? अहिले त अमला त नेपालमा मात्रै होइन, यो त अमेरिका विश्वभरि चर्चा छ। जहाँ अब दुई गेडा अमला, फेरि धेरै अमला पनि छैन। त्यो अमलाकै कारण घोर्ले छोरो फेरि हेर्नुहोस् त 81-83 वर्षको उमेरमा।
हजुर।
यो भनेको त त्यो हजुरको दबाई भन्दा त अमला चर्को देखियो नि त गुरु।
अमला खुवाउने त अब चर्को देख्यो, बयानमा प्रचार प्रसारमा चाहिँ अमलाकै आयो। त्यो अमलामा चाहिँ केही उहाँलाई लट्टिने तरिका तन्त्र मन्त्र अथवा भनौँ न केही लगाएर दिनुभयो। त्यत्रो बुढो भएको मान्छेले त्यत्तिकै त्यो केटीमाथि जाँदाखेरि त केटीले त मान्दैन, उसलाई केही लट्याएर उहाँले चाहिँ त्यो प्रकारको काम भयो। उहाँले हुन त म चाहिँ अपरेसन गरिसकेको मान्छे भनेर भन्नुभएको पनि मैले थाहा पाएँ। त्यसमा मैले यसो उ गर्दाखेरि कुनै बेला तपाईँले यदि याद राख्नुहोस् कि हामीले खसी बनाइरहेको हुन्छ नि बोकाहरू, त्यो आज खसी बनाएको चिज पनि राम्रो खसी भइसकेको चिज पनि कुनै बेला त्यो खसी नभएर फेरि बोकामै परिणत बिग्रिँदो रहेछ।
बिग्रियो भने।
त्यसलाई राम्रोसँग अपरेसन गर्दाखेरि या चाहिँ हामीले खसी बनाउने बेलामा राम्रो तरिकाले बनेन भने त्यो फेरि जोड्न सक्दो रहेछ।
एउटा कुरो जुन चाहिँ छोरा मान्छेको अपरेसन दुई थरी हुन्छ नि त गुरुबा, एउटा बाँधेर गर्ने हुन्छ भने एउटा काटेर गर्ने हुन्छ।
हजुर हजुर,
त्यो बाँधेर गरेको भए त उसको फुस्किएर पनि त फेरि त्यो सम्पर्क गर्दाखेरि उसको चाहिँ फेरि बच्चा बस्न सक्छ नि, होइन र?
त्यो त हुन्छ। त्यो बाँधेर गर्ने चाहिँ अस्थायी, काट्ने चाहिँ थायी।
उहाँको चाहिँ अस्थायी रहेछ क्या सरसर्ती बुझ्दाखेरि।
मेरो विचारमा अस्थायी हुनु पर्ला। र एउटा कुरो है, मेरो आफ्नो गेसको कुरा, जुन थायी गर्दा पनि जुन त्यो काटेको नलीभन्दा अगाडि नै गएर त्यो जुन चिज त्यो बच्चा बन्ने चिज अगाडि गएर त्यो नलीमा काटेको ठाउँभन्दा अगाडि गएर बसिरहेछ भने न त्यहीँबाट गएर पो बन्यो।
गृह। भक्तको फोन हो कि गुरु? भक्तको त होइन कतै?
भक्तको त भक्तकै होला यो।
ल उठाइहाल्नुहोस्।
हेलो, नमस्ते नमस्ते, कहाँबाट को बोल्नुभयो होला हजुर? हजुर स्वयम्भूमा यो मुस्ताङ गुम्बाभन्दा अगाडि शेर्पा गुम्बा भन्ने छ, त्यो शेर्पा गुम्बाकै गेटनेरि स्वयम्भू बुद्ध चोकबाट तपाईँ यता स्वयम्भू परिक्रमा गर्दै आउने। होइन होइन हजुर, स्वयम्भू चोक छैन, बुद्ध चोक, तिनवटा बुद्धको मूर्ति छैन हजुर। हो, त्यो बुद्धको मूर्ति भएको ठाउँबाट तपाईँ स्वयम्भू परिक्रमा गर्दै आउँदाखेरि जङ्गल छेउछेउ स्वयम्भू घुम्दै आउँछ नि, आउँदै आउँदै त्यहाँ चोकबाट यसो हिँडेर आउँदाखेरि तपाईँ 5 मिनट हिँड्दा नहिँड्दै मुस्ताङ गुम्बा आउँछ पहिलो नम्बरमा। मुस्ताङ गुम्बाबाट अलिकति अगाडि आएपछि एउटा हजुर हजुर हजुर, यहाँ जुन मसान घाटतिर जाने बाटो, स्वयम्भूलाई दाहिने पारेर घुम्दै आउँदाखेरि मसान घाटतिर जाने बाटोमा आउनुहोस्, तपाईँ मुस्ताङ गुम्बा आउँछ। मुस्ताङ गुम्बाको अगाडि चाहिँ नेपाल बुद्ध धर्म सेवा सन्धा भन्नेको चाहिँ गुम्बा आउँछ। त्यो हुन्छ हुन्छ, तपाईँ आउनुहोस्, म फोन उठाउँछु। ल ल
भक्तजनहरूको भिड छ होइन गुरुबा?
हजुर आउँछ,
राम्रै आउँदो रहेछ फोन। हामी आउँदाखेरि पनि 3-4 जना यहाँ लाइनमै हुनुहुन्थ्यो, अहिले पनि हजुरलाई बारम्बार फोन आइरहेकै छ।
हजुर फोन आउँछ। किनभने एउटा जुन मान्छेले तान्त्रिक विधिमा विश्वास गर्छ र मैले पनि गर्दाखेरि मान्छेलाई झुट नगरेर आफूले सकेको कामलाई मात्रै बोल्यो र गर्यो भने त्यसमा मान्छे आउँछ।
हामी थोरै अमलाको प्रसङ्गमा थियौँ। के छ त्यो अमलामा त्यति शक्ति हुने हो कि त्यो 82-83 वर्षको चाहिँ बा भन्ने कुरो आएको छ, उहाँमा पनि त्यति उमेर पाएको हुँदा पनि बच्चा बस्ने शक्ति हुने के हो गुरुबा यो?
हजुर अमलाको शक्ति त होइन हजुर, मैले बुझेको अनुसार यो चाहिँ मैले जति जानेको कुरो चाहिँ
हजुर।
त्यो। हेलो हेलो हेलो, हजुर हजुर, ए बेलुकातिर गर्नु, बेलुकातिर बागमतीबाट।
ल ठिक छ, अब एकछिन साइलेन्स गरौँ, अहिले कुरा गरौँ ल। के हो त गुरुबा, ल अमला कुरा थोरै चाहिँ हामी अब भिटामिन सी पाइन्छ भन्थ्यौँ, यसमा अरू कुराहरू नि पाइने हो कि, यसमा दैविक शक्ति पनि जोडिएको छ कि यो अमलामा?
होइन, यो चाहिँ सत्य कुरा, अमला भिटामिन हो, तर अमलै खाएर चाहिँ गर्भवती हुँदैन।
हजुर।
मैले अघि पनि भन्यो, यो संसारमा नेपालमा मात्र होइन विश्वमा बालबच्चा नभएर मान्छे तडपिरहेको छ नि, अमला त जताततै पाउँछ नि, सबैले खान्थ्यो अमला, सबैलाई खुवाउँथ्यो, बच्चा हुन्थ्यो नि।
हो हो।
मान्छे बच्चा नभएर छोरो नपाएर तति तडपिरहेकोहरू छ नि, रोइरहेकोहरू। अमलाले हुने रहेछ भने अमला जसलाई पनि खुवाउँथ्यो नि, हुन्थ्यो नि बच्चा।
झापामा त भयो त
झापामा भयो त्यो त अमला खुवाएको चाहिँ मैले जानेको र मैले बुझेको अनुसार चाहिँ अमला चाहिँ उहाँले अमलामा उहाँलाई लट्याउने औषधि दिएर उहाँ आफैले।
कि झापाको अमलै त्यस्तो हो?
हुन त अब पहिलादेखि झापाली र स्याङ्जालीको कुरा नगरौँ, झापाली र स्याङ्जालीसँगै बस्दाखेरि हात पनि मुठी बाँध्छ अरे, बाँधेर सुत्नुपर्छ अरे भन्छन्। त्यो अब अमला खुवाएको नि हो, अरू केही पनि होइन, उहाँसँग त्यो जे हुनुपर्ने कामहरू भएको हो।
अब काम त भयो, उहाँको चाहिँ जुन चाहिँ बुवाले पनि थाहा पाएको, छोरीको सिरानीमा जाने बस्ने गरेको, आमाले पनि देखेको, त्यो हुँदाखेरि आफ्नो छोरीलाई सम्झाउनु पर्ने दायित्व त्यो जुन चाहिँ अहिले बच्चा पाउने केटी हुनुहुन्छ उहाँको बुवा आमाको पनि होइन र?
त्यो दायित्व बुवा आमाको पनि हो। र सबभन्दा नम्बर वानमा त त्यो बुढाबालाई त्यो छोरीको पनि हो नि, छोरी पनि साना नाबालक त होइन रहेछ, उहाँ पनि हुर्किसकेको हो।
होइन।
तर एउटै कुरो के हुन्छ भने जस्तो कि आगोको छेउमा नौनी राखेपछि पक्लिन्छ,
ए, यसको मतलब छोरी मान्छेको आडमा छोरो मान्छेको गएपछि भत्ताफुत्तुकै भइहाल्छ।
केही न केही त्यो भएकै हो। जस्तो कि कुनै पनि छोरी मान्छेलाई तपाईँ हामीले एकछिनको लागि भनौँ, छोरी मान्छेले हामीसँगै गएर बस्दा त्यति हामीलाई हटाएनौँ, हामीलाई केही भनेनौँ भने हामी अझ टाँसिन्छ। र छोरी मान्छे पनि जस्तै म भन्ने पनि केटो मान्छेले छोएर अलिकति ऊ भइसकेपछि ऊ पनि इमोसनमा आउँछ। त्यस कारणले पनि उहाँहरूको त्यो भएको हो। मैले बुझेको चाहिँ
भनेपछि यो कुरालाई उमेरले छेक्दैन भन्ने कुरा हजुरको।
उमेरले छेक्दैन। तपाईँको द्वन्द्वकालमा हाम्रो सिन्धुली मरिङमा चाहिँ 65 वर्षको मान्छे चाहिँ गर्भवती भएको थियो, माओवादी बुढी मान्छे।
छोरी मान्छे कसले गरायो गर्भवती?
त्यतिखेरको कुरा चाहिँ प्रशासनहरूले धेरै समस्या पार्यो हाम्रो सिन्धुली मरिङमा, त्यस्तो त्यस्तो समस्या।
भन्नाले त्यो चाहिँ पछि थाहा भएन, महिलाले बोल्नुभयो होला नि, त्यो चाहिँ 65 वर्षको उमेरमा गर्भवती हुनु
महिलाले बोल्न त बोल्यो नि, अब कुन प्रशासन थियो भन्ने कुरो त थाहा पाएन।
प्रहरी प्रशासनबाटै त्यस्तो भयो।
प्रहरी प्रशासनबाट माओवादी अति चर्केको बेला, अनि त्यति बेला अब गाउँ गाउँमा उ गर्यो, माओवादी आएर माओवादीलाई खाना दिए पनि पुलिसले आएर पिट्ने, पुलिसलाई खाना दिए पनि माओवादी आएर पिट्ने। तर माओवादीले चाहिँ त्यस्तो ज्याजति चाहिँ भएको थाहा पाएन हामीले, र पुलिसबाट धेरै त्यस्तोहरू भयो।
हजुर हजुर।
भनेपछि त्यस्तो खालको घटना घट्छ भन्ने चाहिँ भन्नुभयो। अहिले तुलनात्मक रूपमा तपाईँको उमेरभन्दा उहाँ अझ धेरै पाको हुनुहुन्छ। मैले तपाईँलाई यो आशयमा त्यो प्रश्न त गर्न नमिल्ने होला, तर त्यस्तो खालको हरकत वृद्ध बाबाट पनि हुन्छ र?
कसै कसैलाई हुन्छ, कसै कसैलाई, सधैँ हुँदैन, सधैँ हुँदैन। त्यो कहिलेकाहीँ कुनै बेला त्यस्तो हरकत गर्ने उसको आत्मामा या इमोसनमा त्यस्तो हुन्छ। किनभने यो मैले धेरै ठाउँमा देखेँ र जुन अब त्यस्तो अपरेसन गरेको मान्छेको पनि बच्चा भएको पनि मैले योभन्दा अगाडि पनि देखेको छु।
के छ कि त्यो भनौँ 83 वर्षीय वृद्ध बुवा नै भनौँ, उहाँ चाहिँ अलि उमेरले पाएको हुनुहुन्छ।
बुवा नै हो, 83 वर्ष हाम्रो बाउ
के छ यस्तो देवी देवताको शक्ति अथवा देवी देवता लाएर त्यही केटीसँग जा भनेर त्यस्तो कुनै देवी देवता, कुनै मसान अथवा कुनै भूत प्रेत त्यही आत्मामाथि खनिने कुनै त्यस्तो चिजहरू छ गुरुबा?
होइन। यो एउटा मान्छेले भन्न त देवी देवता लागेर देवी देवतालाई यसलाई अरायो भन्छ।
हो, त्यस्तो कुरा नि सुनिन्छ नि।
सत्य कुरा चाहिँ मैले बुझेको चाहिँ कुनै पनि देवी देवताले होइन। हिजो लेखान्तमा हामी जन्मेपछि मर्छ भन्ने पनि थाहा छ, तर जन्मेको लेखान्तमा जे लेखा छ नि त्यो हुन्छ।
हजुर हजुर।
तिमी यति वर्षको उमेरमा यो बेलामा तिमीलाई यस्तो यस्तो कन्या लाग्नुपर्छ भनेर लेखेको हुन्छ। त्यो लेखेको बमोजिम हुने हो। लेखेको कुरालाई कसैले कटाएर गर्न सक्दैन। फेरि कुनै पनि दशग्रह शान्ति गर्ने भन्ने कुरो लागेको दशग्रहलाई तपाईँ हामीले धामी झाँक्रीले शान्ति गर्छ, लामाले शान्ति गर्छ, तर आफ्नो शरीरमै आएको ग्रह दशा छ भने इन्द्रको बाउ चन्द्र आए पनि, चन्द्रको बाउ इन्द्र आए पनि त्यो ग्रहलाई हामीले शान्ति गर्न सक्दैन। कति वर्षसम्म उसको ग्रह लेखा छ त्यो हुन्छ। र कतिपय महिलाहरू तपाईँको यहाँ सुन्नुहोस्, पुरुषहरूको दर्शनै नगर्ने, पुरुषहरूको मुख पनि नहेरिकन बस्ने भन्ने महिला पनि के हुन्छ भने 30-40 वर्षको उमेरमा उसले पुरुषसँग विवाह गर्ने अथवा चाहिँ सम्पर्क राख्ने हुन्छ। त्यो लेखेको अनुसार उसलाई चाहिँ लेखेको के हुन्छ भने यति वर्षसम्म चाहिँ तैँले पुरुषको दर्शन नगरा, पुरुषसँग यसरी छ्यासपुस गरेर नहिँडा, तर यदि वर्ष पुगेपछि यो दिनमा चाहिँ तँलाई यस्तो चाहिँ हुनैपर्छ है भनेर लेखेको अनुसार हुने हो। त्यो कसैले जबरजस्ती गराएर केही गरेर हुने चाहिँ मलाई लाग्दैन है। मैले बुझेको, मैले तान्त्रिक विधिहरू हेर्दाखेरि, मैले चाहिँ आफ्नो चाहिँ ऊहरू आत्मज्ञानमा हेर्दाखेरि मलाई त्यस्तो भन्न आउँछ, त्यस्तो
कतिजनाले अनुहार पनि डिट्टु मिल्यो भनेर भिडियोमा पनि आइरहेको छ।
हजुर
यो हरकत तिनै चाहिँ 83 वर्ष बुढाले नै गरे होला भन्ने लाग्छ हजुरलाई? कि अरू कोही पनि अलिकति त्यो छोरी मान्छे थोरै मानसिक सन्तुलन पनि बिग्रेको भन्ने छ कि कतै अरूले चाहिँ ऊमाथि दुर्व्यवहार गरेर त्यो 83 वर्ष बुढालाई आरोप लगाएको त होइन?
होइन। यदि आरोप लगाउने हो भने त्यसले भर्खरको युवालाई लगाउनु पर्थ्यो नि, किनभने 83 वर्षलाई दिलायो भने त्यहीसँग जानु परेन। त्यसले 83 वर्षको बुढासँग म जीवन बिताउँछु भन्ने त उसलाई रहर त हुँदैन पक्कै।
त्योभन्दा नि फेरि अमला खान पाउँछु भन्ने पो छ कि त्यसलाई?
म त्यो चाहिँ मान्दिनँ, किनकि कुनै पनि अमला भन्नेको एउटा भनाइ मात्रै हो। अमलामा उहाँले केही तान्त्रिक गरेर कहे, कुनै पनि चिजमा एउटा कुरो म सत्य कुरा गर्छु, कसैलाई आफ्नो बसमा पार्नु पर्यो भने मैले जानेको विधि अनुसार है, कसैले अर्को ल्यायो छुट्याउनु पर्यो भने अथवा चाहिँ आफूसँग भएको बुढीले बुढी छुट्टिन लाग्यो भने मैले गरेको तान्त्रिक विधि अनुसार के हुन्छ भने जुन चिज फलफुल खाए पनि गुलियो चिज, कुनै पनि प्रसादको नाममा दियो भने गुलियो चिज दियो भने मान्छेलाई अलिकति मोहित गर्ने र लट्टिने खालका विधिहरू हुन्छ। यो कुरामा चाहिँ मैले किनभने धेरै मान्छेहरूले कोहीले कतिपय मान्छेहरूको घरमा बुढी हुँदा त अर्को ल्याउँछ, थाहा पाउनेहरू चाहिँ आउँछ नि, ल न तपाईँले त यसो उसो जानेको छ, यसरी चाहिँ मेरो यतिवटा बच्चा छ र यतिवटा बच्चा भइकन पनि फेरि अर्को ल्यायो यसलाई छुट्याइदिनुहोस् भन्यो भने त्यसलाई मैले चाहिँ खुवाउने भनेको कुरो, किनभने धामीले फुकेर दिएको भने त्यसले खाँदैन। कुनै पनि मठ मन्दिरको प्रसादको नाम लिएर म त्यो चिज फुकेर पठाउँछु कि जस्तो कि हाम्रो भगवान्को मन्दिरतिर त्यो सेतो फुल्ने फुल जस्तोहरू आउँछ नि, त्यसलाई के भन्छ, गुलियो, त्यो खुवाउँछु कि त केरा कि त म अनि चिनीमा फुकेर खुवाएको हुन्छु। फलफुलबाट पनि हुन्छ त्यसरी मान्छेलाई लट्याउने तरिका, मान्छेलाई मन आकर्षित गर्ने तरिकाहरू, विधिहरू विभिन्न हुन्छन्। तपाईँको मान्छेलाई मन आकर्षित गर्ने विधिहरू अरू पनि हुन्छ, फेरि तपाईँको विभिन्न किसिमको हुन्छ। यसलाई चाहिँ मान्छेले के भन्छ भने मोहन मन्त्र भन्छ। मोहनी मन्त्र भनेको एक थरी हुँदैन, मोहनी मन्त्र विभिन्न किसिमका हुन्छन्। अनि मैले चाहिँ बुझेको छ भने उहाँले 73 वर्षको, 71 वर्षको, 81 वर्षको चाहिँ वृद्ध मौसराको मान्छेले उहाँले मोहनी लगाएको चाहिँ पक्कै होइन मैले बुझेको अनुसार। तर उहाँले केही उहाँलाई त्यतिखेर के भगवान्ले उसलाई सिकायो, गर्न लायो उसको लेखान्तामा, त्यो भएको हो। त्यतिखेर इमोसन आयो। जतिसुकै टाइममा जुनसुकै टाइममा उहाँलाई त्यो इमोसन आउँदैन। तपाईँहरूले सोध्न सक्नुहुन्छ उहाँसँग, त्यति बेला कतिखेर उहाँलाई त्यो इमोसन आयो, तर अरू बेलामा आउँदैन।
वृद्धबालाई
र त्यही बुवा अहिले जति जे भन्नुहोस् मेरो अगाडि ल्याउनु भयो भने म उहाँलाई कल्याउँछु,
सक्नुहुन्छ
कल्याउन सक्छु म। यो चाहिँ म सत्य गरेर भन्छु, यो म उहाँलाई कल्याउन सक्छु।
यो गरेको हो कि होइन भनेर।
म उहाँलाई कलाउन सक्छु। उहाँको जन्ममिति ऊबाट हेर्दै जाँदाखेरि उहाँले गरेको हो भन्ने हो कि होइन भन्ने कुरा म उहाँलाई झुकाउन सक्छु।
तर यो तपाईँको भनाइसँग मेल खाने हिसाबले जसरी उहाँले बोल्नु भएको छ, मैले 33 सालमा नै परिवार नियोजन गरिसकेँ,
32 सालमा होइन।
32-33 सालमा भनौँ न परिवार नियोजन गरिसकेको छु। मेरो कसरी बच्चा हुन्छ, डक्टरले नै हुँदैन भनिसकेको चिज भनेको हिसाबले चाहिँ कतै उहाँले काम गलत गर्नुभयो, तर उहाँ ढुक्क के हुनुहुन्थ्यो भने मबाट बच्चा हुँदैन,
हुँदैन भन्ने
उहाँ त्यो ढुक्क भएर चाहिँ त्यो काम गर्नुभयो र अहिले कता कता भित्रभित्र रूपमा चाहिँ स्वीकारिरहनु भएको छ।
होइन, उहाँले नस्वीकारी सुखै पाउँदैन। उहाँले नस्वीकारी सुखै पाउँदैन। किन पाउँदैनन् भने कानुनी हिसाबले त उहाँले नस्वीकारे पनि दिलाउने कुरा आउँछ, तर एउटा सिधा हिसाबले हेर्दा पनि उहाँले स्वीकार्नुपर्ने अवस्था आउँछ। किनभने अहिले मान्छेले केटीलाई चाहिँ अलिकति ऊ दिमाग ठिक नभएको यताउता भनेर अनेकका लालचन लगाए, दिमाग ठिक नभएको भए त्यो 20, 21, 22 वर्षसम्म त्यो केटी चुप्लाएर बस्न्थेन नि, जोसँग पनि लाग्न सक्थ्यो नि, जोसँग पनि लाग्न सक्थ्यो।
उठाउनुहोस् उठाउनुहोस् उठाउनुहोस्, तपाईँको आफ्नो भक्तजनको कल आएर।
हजुर लसो अलि बिजी बिजी छु, किन बाबु भन्नु न, कसलाई के गर्नु पर्यो? ए अझै ठिक आताजी, अझै ठिक भएको छैन? एकछिन म अहिले बिजी छु बाबु, म खाली भयो। ए ल ल ल ल ल ल
ल ठिक छ गुरु, तपाईँको कल पनि धेरै आइरहेको छ, पछाडि दुई तिनजना नै आइरहनु भएको थियो भक्तजनहरू, उहाँलाई एकछिन कल गराइरहेछौँ।
हजुर
तपाईँले जसरी हिजोको दिनमा रवि लामिछानेकोदेखि आज यो अमलाको विषयमा आफूले जानेका कुरा र आम जनताको मनमा लागेका अनेकौँ प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो।
हजुर
जाँदा जाँदै आफ्नो भक्तजनहरूलाई के भन्नुहुन्छ, तपाईँलाई विश्वास गरेर आउने आम नेपाली जनताहरूलाई?
सम्पर्क गर्ने माध्यम।
एकदम मेरो भक्तजनहरूलाई, म प्रति विश्वास गर्नेहरूलाई म के भन्न चाहन्छु भने, जुनलाई विश्वास लाग्छ उहाँहरूले मलाई सम्पर्क गर्नको लागि र मेरो ठेगाना स्वयम्भू, मेन कुरो रिङ रोड चोक, स्वयम्भू चोकबाट जुन यो हाम्रो स्वयम्भूलाई जसरी परिक्रमा गर्छन् त्यहाँबाट चोकबाट ठ्याक्क आउँदै गर्दाखेरि पहिला फर्स्टमा त्यहाँ चोकबाट पहिला आउँदाखेरि मुस्ताङ गुम्बा आउँछ। मुस्ताङ गुम्बाको ठिक अगाडि शेर्पा गुम्बा, गुम्बा चाहिँ शेर्पा गुम्बा हो, तर बाहिर लेखेको बोर्डमा चाहिँ के छ भने नेपाल बुद्ध धर्म सेवा सन्धा भनेर लेखेको छ, त्यही गेटको अगाडि छ। मेरो चाहिँ फोन नम्बर 9865135425, त्यसैमा मेरो वाट्सएप पनि छ। फोन नलागेको हुनाले अनलाइनबाट फोन गर्दा मेरो वाट्सएपमा कल गर्न सक्नुहुन्छ। र जुन विश्वास लाग्छ उहाँहरू आउनुहोला। मैले जानेको कुरो र मैले गरिरहेको कामहरू म राम्रोसँग गरिदिनेछु।
यो सँगै कस्ता कस्ता रोग चाहिँ तपाईँले निको पार्नुहुन्छ अलिकति भनिदिनुहोस् न।
रोगहरूमा चाहिँ तपाईँको जस्तो कि कसैलाई सोला हान्ने, निन्द्रामा झस्काने, निन्द्रा बिग्रिने, निन्द्रा नलाग्ने, सपना विभिन्न बिग्रेको सपनाहरू आउने र कतिपयलाई अब भनौँ न यो घुँडाहरू दुख्ने बेला बेलामा एकटङ्ग दुखिरहेछ भने चाहिँ त्यो हस्पिटलको रोग हो। बेला बेलामा दुख्ने, सोला हान्ने र मान्छे अलिकति हिँड्ने बेलामा पनि हावा लागे जस्तो कारापुर हुनेछ भने त्यस्तोहरू म कहाँ आउनुहुन्छ।
जिउ झमझमाउने,
जिउ झमझमाउने, जस्तो कि जिउतिर सिस्नुले पोलेको जस्तो महसुस हुने र यो टाउकोमा केही चिजले थिचेर राखे जस्तो या केही चिजले थिचेर राखे जस्तो त्यस्तो छ भने त्यसलाई उपचार गर्नु।
अहिले भर्खरै एउटा दबाई देखाइरहनु भएको थियो बच्चा हुने, त्यो विषयमा पनि भनिदिनु न थोरै।
हजुर, यो औषधि चाहिँ योभन्दा अगाडि चाहिँ योभन्दा 1-2 वर्ष अगाडि चाहिँ मैले यो युज गरेको थिएन। यो अहिले नयाँ आएको छ कि एकजना गुरुले 84 वर्षको गुरुबाले पठाएको यो दबाई। अनि यो दबाई चाहिँ केटाकेटी दुइटैले खुवाउने, दुइटैले खाने, बुढाबुढीले, जुन बच्चा छैन त्यसको बुढाबुढीले।
बुढाबुढीले भनौँ,
हेलो,
फोन त भयङ्कर आउने
अलि बेलुकातिर गर्नु न फोन मलाई, म अहिले बिजी छु।
होइन, 5 मिनट भन्नुभयो भने हुन्छ, 5 मिनटपछि हामी।
ल ल। अनि यो दबाईले चाहिँ त्यो बच्चा नहुनेको लागि सबभन्दा त्यो चाहिँ बच्चा भएन, कस्तो किसिमले भएन भने जुन उसको हुनुपर्ने महिनावारी ठिक टाइममै भइरहेछ,
भाँडो ठिक हुन पर्यो, चुइने भाँडोले त भएन नि त।
हजुर हजुर, महिनावारी टाइममै भइरहेछ भने त्यसको लागि हुन्छ। जुन मान्छेको महिनावारी टाइममा हुँदैनन् भने यो दबाईले मात्रै हुँदैन, म अर्को जडीबुटी दबाईहरू खुवाउने गर्छु।
ठिक छ गुरु, तपाईँको एकदमै धेरै फोन पनि आइरह्यो, तपाईँको आफ्नो भक्तजन पनि आइराख्नु भएको छ। यो अति व्यस्त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र हामीले यसभन्दा अगाडिका भिडियोमा तपाईँको फलोअप लिएर आउँछौँ भनेर भनेका थियौँ र त्यही फलोअप लिनको लागि पूर्ण हामी आयौँ। अहिले बिदा चाहन्छु गुरु।
हजुर धन्यवाद, तपाईँहरूले मैले गरेको कामहरूमा तपाईँहरूले उ गरिदिनु भएकोमा मलाई तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हस्।
हस्, नमस्कार गुरु।
नमस्कार।